रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपाल भारत संयुक्त आयोगको बैठकमा सीमाको विषय ओझेलमा। भारत भन्छ संयुक्त आयोग र सीमाको विषय फरक हुन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई सुरु। संसद विघटन विरुद्ध परेका मुद्दाहरू संवैधानिक इजलासबाट अन्यत्र लाने संवैधानिक र कानूनी व्यवस्था नभएको सरकार पक्षीय कानून व्यवसायीहरूको भनाई। इन्डोनेसियाको सुलावेसी टापुमा 6.2 म्याग्निच्युडको भूकम्प जाँदा कम्तीमा 34 जनाको मृत्यु। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मीले दिएको 288 रनको उच्च लक्ष्य पछ्याएको गण्डकी प्रदेश हार टार्न संघर्षरत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा।
नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक सकिएको छ। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्री ज्ञवाली र भारतीय पक्षको नेतृत्व विदेश मन्त्री एस जयशंकरले गर्नुभएको थियो। बैठकको सुरुमा भारतीय विदेश मन्त्री एस जयशंकरले सम्बोधन गर्नुभएको थियो। सम्बोधनका क्रममा उहाँले गत वर्ष भदौमा काठमाडौँमा सम्पन्न पाँचौं बैठकको स्मरण गर्दै नेपालले गरेको आतिथ्यताको प्रशंसा गर्नुभएको थियो। दुई देशबीचको सम्बन्ध संस्कृति, धर्म र भाषामा आधारित युगौं पुरानो सभ्यता भएको उल्लेख गर्नुभएको थियो। साथै उहाँले यस किसिमको सम्बन्धलाई थप सुदृढ र बलियो बनाउँदै लैजानुपर्नेमा पनि जोड दिनुभएको थियो र यो बैठकको प्रमुख उद्देश्य पनि त्यही भएको उहाँको भनाइ थियो। त्यसपछि आफ्नो सम्बन्धमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले दुई देश बीचका सम्बन्धका सबै पक्षमा छलफल गर्ने म्यान्डेट बैठकको भएको उल्लेख गर्नुभएको थियो। नियमित सम्पर्क र संवाद दुई देश बीचको सम्बन्धको विशेषता रहिआएको समेत ज्ञवालीले बताउनु भएको थियो। त्यसै गरी उहाँले दुई देशका प्रधानमन्त्रीको नियमित भ्रमण र संवादले दुई देशको सम्बन्धलाई गतिशीलताको नयाँ आयाम थपेको समेत उल्लेख गर्नुभयो। बैठकका लागि दुवै पक्षले करिब 3 दर्जन भन्दा बढी एजेन्डा तय गरेका थिए। एजेन्डा तय गर्नका लागि परराष्ट्र मन्त्रालयको एउटा टोली 2 दिन अघि नै नयाँ दिल्ली पुगेको थियो। त्यसै गरी बैठकमा दुई देशबीचका 2 दर्जन भन्दा बढी संयन्त्रहरूमा सहमति र नसुल्झेका विषयमा समेत समीक्षा भएको स्रोतले बताएको छ। मन्त्री ज्ञवाली दिल्लीमा रहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ सिंह लगायतका उच्च राजनीतिज्ञहरूसँग भेट्ने तय भएको छ। यद्यपि ती भेटका बारेमा दुवै पक्षले हालसम्म केही खुलाएका छैनन्। मन्त्री ज्ञवाली शनिबार अपराह्न स्वदेश फर्कने कार्यक्रम छ। त्यसअघि ज्ञवाली र जयशंकरसँग हैदराबाद हाउसमै भेट गरी करिब 1 घण्टा 1-to-1 भेट भएको थियो। बिहान 11 बजे सुरु भएको भेटमा परराष्ट्र सचिव भरतराज पौड्याल, भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला, भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा पनि उपस्थित हुनुहुन्थ्यो। सो भेटमा द्विपक्षीय सम्बन्ध र कोरोना खोपका विषयमा छलफल भएको बताइए पनि त्यसको विस्तृत विवरण भने सार्वजनिक भएको छैन।
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम सही भनेर सर्वोच्चमा बहसका लागि उपस्थित सरकार पक्षीय कानून व्यवसायीहरूले संसद विघटन विरुद्ध परेका मुद्दाहरू संवैधानिक इजलासबाट अन्यत्र लाने संवैधानिक र कानूनी व्यवस्था नभएको बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदन संवैधानिक इजलासबाट नै टुङ्गो लगाउने कि बृहत पूर्ण इजलासमा पठाउने भन्ने बारेको बहसका क्रममा प्रधानमन्त्रीका तर्फबाट उपस्थित सरकारी वकिल र निजी कानून व्यवसायीहरूले संवैधानिक र कानूनी आधारमा सर्वोच्च अगाडि बढ्नुपर्ने जिकिर गरेका हुन्। 2072 सालमा नयाँ संविधान आउनु पूर्व 10 जना न्यायाधीशले हेर्दै गरेका मुद्दा संवैधानिक इजलासको व्यवस्था संविधानमा गरेपछि 5 जनाको संवैधानिक इजलासले हेरेको स्थापित भइसकेको भन्दै प्रधानमन्त्रीका कानून व्यवसायीहरूले संवैधानिक इजलासबाट नै संसद विघटन पूर्व परेका मुद्दा टुङ्गो लगाउनु पर्ने तर्क गरे। विगतमा संसद विघटनका मुद्दा 11 जना न्यायाधीशको इजलासले हेरेको भए पनि अब 5 जनाको संवैधानिक इजलासबाट नै टुङ्गो लगाउनु पर्नेमा उनीहरूको जोड थियो। 13 रिट निवेदकहरूमध्ये 12ले प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दा बृहत पूर्ण इजलासमा पठाउनु पर्ने माग गरेका थिए। बुधबारको बहसमा रिट निवेदकहरूले आफ्नो धारणा राखेका थिए। विपक्षी सरकारी पक्षका कानून व्यवसायीहरूले पनि संवैधानिक इजलासमा 5 जना न्यायाधीश रहने र बृहत पूर्ण इजलासमा पनि कम्तीमा 5 जना न्यायाधीश रहने भन्ने कानूनी व्यवस्था रहेकाले संवैधानिक इजलासलाई नै पनि बृहत पूर्ण इजलास मान्न सकिने तर्क राखेका थिए।
प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको नेकपाको दाहाल नेपाल समूहले काठमाडौँ लगायत मुख्य शहर केन्द्रित आन्दोलन गर्ने भएको छ। यसअघि निर्धारित विरोध कार्यक्रम प्रभावकारी नभएको निष्कर्ष निकालेको सो समूहले दबावका लागि कडाखाले आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न लागेको हो। अदालत र निर्वाचन आयोग समेत सरकारको प्रभावमा पर्न थालेको दाहाल नेपाल समूहको निष्कर्ष छ। दोस्रो चरणको अहिलेको कार्यक्रमले प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध दबाव नपुग्ने भएकाले कडाखाले कार्यक्रमको आवश्यकता रहेको प्रतिनिधि सभा विघटन विरुद्धको केन्द्रीय संघर्ष समिति सदस्य पम्फा भूषालले जानकारी दिनुभयो। दोस्रो चरणको आन्दोलन अन्तर्गत आगामी माघ 23 गतेका लागि घोषणा गरिएको काठमाडौँ केन्द्रित आन्दोलन पनि अगाडि सार्न लागि उहाँको भनाइ छ।
बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा साझा सहकार्यमा जनधनको रक्षा नारासहित आज 23औं भूकम्प सुरक्षा दिवस मनाइँदैछ। भूकम्पबाट हुने जोखिमलाई न्यूनीकरण गरी सम्भावित जनधनको क्षति रोक्न विक्रम सम्वत 2055 देखि हरेक वर्ष माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाउने गरिएको छ। यस वर्ष मध्यपुर नगरपालिका थिमीको बोडे स्थित कुमारी पार्कमा भूकम्प सुरक्षा डिजिटल प्रदर्शनी सहित भूकम्प दिवस मनाउन लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। दिवसका अवसरमा भूकम्प सुरक्षा सम्बन्धी दुई दिने राष्ट्रिय गोष्ठी, डिजिटल प्रदर्शनी तथा अन्य विविध जनचेतनामूलक कार्यक्रम आयोजना गरिएको छ। गोष्ठीमा भूकम्पबाट हुने क्षतिको न्यूनीकरण एवं पूर्व तयारीका विविध विषयमा छलफल हुने प्राधिकरणले जनाएको छ।
इक्यान शैक्षिक मेलाको 14औं संस्करण आज सुरु भएको छ। कोभिड-19 महामारीका कारण नेपाल शैक्षिक परामर्श संघ इक्यानले यसपटक भर्चुअल एजुकेसन मेला आयोजना गरेको हो। सोमबार सकिने 4 दिने मेलामा करिब 1 लाख विद्यार्थी र अभिभावकले सहभागिता जनाउने आयोजकको अपेक्षा छ। इक्यानले हरेक वर्ष विदेश अध्ययन गर्न चाहने विद्यार्थी र उनीहरूका अभिभावकलाई लक्षित गर्दै शैक्षिक मेला आयोजना गर्दै आएको छ। यसपटक भाइरसको महामारीका कारण भर्चुअल रूपमा मेला आयोजना गरिएको आयोजक समितिका संयोजक वासुदेव दाहालले जानकारी दिनुभयो। विदेश पढ्न जाने विद्यार्थीका लागि यो क्षेत्र खुला र सुरक्षित रहेको सन्देश मेलाबाट दिन लागेको उहाँको भनाइ थियो। इक्यान फेयरमा लगइन गरेर मेलामा सहभागी हुन सक्ने व्यवस्था गरिएको छ। रजिस्ट्रेसन पछि अन्तर्राष्ट्रिय विश्वविद्यालय तथा कलेजहरू, मेलामा सहभागी संस्था, शैक्षिक कन्सल्टेन्सी, ब्याङ्क लगायतसँग विद्यार्थी अभिभावकले सिधै सम्पर्क गरेर संवाद गर्न सक्नेछन्। विद्यार्थीलाई विदेशी शिक्षण संस्था, नेपालस्थित शैक्षिक परामर्शदाता र विभिन्न ब्याङ्कका प्रतिनिधिले काउन्सिलिङ गर्नेछन्।
नेपाल इन्फ्रास्ट्रक्चर बैंकको 8 अर्ब रुपैयाँ बराबरको प्राथमिक सेयर आइपिओ बिक्री आजदेखि खुला भएको छ। बैंकले 8 अर्ब रुपैयाँ बराबरको 8 करोड कित्ता साधारण सेयर निष्कासनमा ल्याउन लागेको हो। यो नेपाली सेयर बजारमा हालसम्मकै ठूलो आइपिओ हो। त्यसमध्ये 0.20% अर्थात् 1,60,000 किता सेयर कर्मचारीहरूका लागि र 5%ले हुन आउने 40 लाख किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। बाँकी 7,58,40,000 किताका लागि सर्वसाधारणका लागि आवेदन खुला गरिएको हो। ब्याङ्कको आइपिओमा छिटोमा आजदेखि माघ 6 गते मंगलबारसम्म आवेदन दिन सकिनेछ। त्यस अवधिभित्र पूर्ण आवेदन नपरे माघ 16 गतेसम्म निष्कासन अवधि थपिनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इन्डोनेसियाको सुलावेसी टापुमा 6.2 म्याग्निच्युडको भूकम्प जाँदा कम्तीमा 34 जनाको मृत्यु भएको छ, 600 बढी घाइते भएका छन्। माजेनी शहरबाट 6 किलोमिटर टाढा केन्द्रबिन्दु बनाई भूकम्प गएको हो। भूकम्पको गहिराई 10 किलोमिटर रहेको अल जजिराले जनाएको छ। 15,000 विस्थापित भएका छन्। भूकम्पको कारण भवनमा माजेनीको उत्तरी क्षेत्रमा अवस्थित अस्पतालमा क्षति पुग्दा बिरामी तथा अस्पतालका कर्मचारी भित्रै फँसेका छन्। उनीहरूको उद्धार भइरहेको जनाइएको छ।
कोरोना संक्रमण तीव्र बन्दै गएपछि फ्रान्समा डिसेम्बरदेखि जारी रात्रिकालीन कर्फ्यूमा थप कडाई गरिने घोषणा गरिएको छ। फ्रान्सका प्रधानमन्त्री जिन केस्टेक्सले फ्रान्समा राष्ट्रव्यापी रूपमा लागू गरिएको रात्रिकालीन कर्फ्यूको स्वरूपमा परिवर्तन गरिएको जानकारी दिनुभएको हो। हाल राति 8 बजेदेखि बिहान 6 बजेसम्म जारी कर्फ्यूको अवधि बढाएर अब साँझ 6 बजेदेखि नै लगाउन लागि हो। यो नियम स्थानीय समयअनुसार शनिबार साँझबाट लागू हुनेछ। नयाँ नियम कम्तीमा 15 दिनसम्म जारी हुने बताइएको छ।
विदेशबाट प्रवेश गर्नेहरूका लागि पनि नयाँ नियमको घोषणा गरिएको छ, जसअनुसार ईयूबाट भन्दा बाहिरबाट आउनेहरूले आफ्नो उडानभन्दा 72 घण्टा अघि परीक्षण गरेको नेगेटिभ रिपोर्ट पेश गर्नुपर्नेछ। साथै उनीहरूले 7 दिनसम्म आइसोलेसनमा बस्नुपर्नेछ।
अब खेल प्रसंग। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले दिएको 288 रनको उच्च लक्ष्य पछ्याएको गण्डकी प्रदेश हाट आर्न संघर्षरत छ। यो खबर तयार पार्दासम्म गण्डकीले 27.4 ओभरमा 2 विकेट गुमाएर 114 रन जोडेको छ। अर्जुन कुमार 36 र दिपेश खत्री 1 रनमा आउट भए। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 287 रनको उच्च योगफल तयार पारेको थियो। उसका लागि क्याप्टेन विनोद भण्डारीले 76 बलमा not out 111 run बनाए। यस्तै राजु रिजालले 45, लोकेश बम 42 र राजेश पुलामीले 38 रनको योगदान गरे। विपिन खत्री र विशाल पौडेलले समान 2 विकेट लिए पनि आर्मीलाई कम योगफलमा समेट्न भने सकेनन्। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोली सहभागी छन्। समूहमा आर्मी र गण्डकीसँगै एपीएफ प्रदेश 1 र कर्णाली प्रदेश रहेका छन्। नेपाल पुलिस प्रदेश 2, बागमती प्रदेश, लुम्बिनी र सुदूरपश्चिमले समूह बीबाट प्रतिस्पर्धा गर्नेछन्। समूहको शीर्ष 2 टोलीले फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिता माघ 17 गतेसम्म चल्नेछ।
Atletico Bilbao Spanish super cup फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको दोस्रो सेमी फाइनलमा रियल मड्रिडलाई 2-1 गोल अन्तरले हराउँदै बिल्बाओले उपाधि यात्रा तय गरेको हो। उसको जितमा दुवै गोल राउल गार्सियाले गरे। 18औं मिनटमा पहिलो गोल गरेका गार्सियाले 38औं मिनटमा पेनाल्टी मार्फत अर्को गोल गर्दै पहिलो हाफमै टोलीलाई 2-0को अग्रता दिलाएका थिए। रियलका करिम बेन्जिमाले 73औं मिनटमा गोल गरे पनि त्यसपछि थप गोल गर्न नसक्दा सेमी फाइनलमै रोकिएको हो। बिल्बाओलाई अधिकांश समय दबावमा राखे पनि रियलले आधा दर्जन बढी अवसर खेर फालेको थियो। बिल्बाओले सुपर कपको उपाधिका लागि आइतबार बार्सिलोनाको सामना गर्नेछ। बार्साले पहिलो सेमी फाइनलमा रियल सोसिडाडलाई हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। इन्द्रलक्ष्मी र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।